पुग्नुपर्ने हाम्रो यहाँ माथि त्यो डाँडामा पुग्ने प्लान हो। पहिला पहिला हामी आउँदाखेरि चाहिँ यहाँतिर सबै बाख्राहरू धेरै देखिन्थ्यो। अहिले चाहिँ यतातिरबाट सबै भागेर अलि निकै पछाडि गइसकेछ। कडा हिँडिरहेछ मान्छे यहाँनिर, उसलाई के जस्तो भइरहेको छैन।
पोलेर गर्मीले मर्नु आँट्यो। गर्नु त कम गाह्रो छ।
पछाडि ब्याकग्राउन्डमा सुन्दर इन्द्रेणीको दृश्य हेर्दै वरिपरि हरियाली अनि हावा चलिरहेको सिरिरी, घाम मजाले लागे पनि त्यति धेरै गर्मी भइरहेको थिएन। भिर पाखा उकालो ओह्रालो गर्दै तलबाट भिरमा झुन्डिँदै झुन्डिँदै हामी हाम्रो सिकार खेल्ने ठाउँको हाम्रो प्रमुख गन्तव्यमा आइपुग्यौँ। हामी आइपुगेपछि जताततै हेर्दा हेर्दै बाख्रै बाख्रा देखिन्थ्यो। ऊ तल पनि बाख्रा, यता पनि बाख्रा, उता पनि बाख्रा, सबैतिर 200-250 मिटरको डिस्टेन्समा जता त फट्टाफुट्टा फट्टाफुट्टा बाख्राहरू देख्न थाल्यो। अनि त्यहाँपछिबाट हामी त्यहाँबाट चाहिँ अब हन्टिङ स्ट्राटेजी बनाउनुतिर लाग्यौँ। यहाँबाट चाहिँ कुन चाहिँ हान्ने अनि के गर्ने, कसरी हान्ने, कसरी लिनु जाँदा सजिलो हुन्छ, धेरै कुरा सोच्नुपर्ने हुन्छ। त्यहाँ अब हिर्काएर मारेर मात्रै हुँदैन, त्यहाँ गएर लिनु जानु पनि सक्नु पऱ्यो, बोक्नु पनि सक्नु पऱ्यो, तान्नु पनि सक्नु पऱ्यो। बाटो अप्ठ्यारो छ, त्यही भएर हामी यहाँ बसेर गेम प्लान बनाउन थाल्यौँ। यत्तिकैमा हामीले ठ्याक्क यहाँनिर एउटा बाख्रा सजिलै ठाउँमा लिन जान सकेन सुतेको देख्यौँ। फेरि यसलाई हानिहाल्ने कुरा पनि भएन, फेरि भरे प्रेग्नेन्ट परिदियो भने टेन्सनै हुन्छ। त्यतिकैमा यो कालो तलतिरबाट देब्रेपट्टिबाट टुक्लुक्क निक्ल्यो दुइटा। अनि हामी दुईजनाले सल्लाह गऱ्यौँ यसलाई चाहिँ ल यही ठिक हुन्छ, यसैलाई मार्नुपर्छ भनेर हाम्रो फाइनल यो तलतिर राइट लेफ्टपट्टिको देब्रेपट्टिको कर्नरमा त्यो सिङ ठाडो बनाएर उभिएको बाख्रालाई चाहिँ हाम्रो मार्ने निर्णय भयो। यो 150 मिटरको दूरीमा थियो यो। सजिलै राइफल रेन्जको, राइफलको चाहिँ रेन्जमा भएकोले गर्दाखेरि हामीले यसलाई चाहिँ ढाल्यौँ भने माथिबाट घुमेर तल लिन जानु सजिलो हुन्छ भनेर चाहिँ हाम्रो निर्णय भयो। अब यहाँबाट चाहिँ सुरु हुन्छ साँच्चीकै सिकार। अलिकति लामो टाइम लाग्न सक्छ किनभने सबै कुरा मिलाउनु पर्ने हुन्छ, त्यसले गर्दा यहाँबाट अब ध्यान दिएर हेर्नु होला।
गरेर पड्किनु पर्ने हो, तर पड्किएको छैन, किनभने अझै पनि अलिकति क्यामेराको एङ्गल नमिला जस्तो लाग्यो, घरि के नमिला जस्तो लाग्यो, त्यही भएर अलिकति मिलाउनुको लागि हल्का रमाइलो धैर्य गर्नु पऱ्यो, धैर्य धैर्य। यसै गरी बाख्राको घाँटीमा छेडेर ढाडमा लाग्यो गोली, अनि बाख्रा ढलेर तलतिर लड्यो। अनि हामी यहाँनिर कुरा गर्दैछौँ, अब सल्लाह गर्दैछौँ के गर्ने भनेर। बाख्रा चाहिँ लडेको छ तर गुल्टीले ओह्रालो गएको छ, हेर्नु है।
बुढो बाख्रा चाहिँ कहाँ छ त? देख्यौ?
बाख्रा त्यहाँ मरिरहेछ, लिन जानुपर्ने, कसरी ल्याउने भनेर म विचार गर्दैछु, सोच्दैछु कहाँबाट गएर ल्याउने भनेर। बाख्रा त्यहाँ छ,
आज त खुकुरी छैन त।
चक्कुले छाला काटेर ल्याउनुपर्छ। उही त्यहाँ छ बाख्रा, बाख्रा त्यहाँ छ।
अनि जाम्न त के बिसाइरहेको?
थाकेपछि बिसाउनु परेन, यत्रो बाख्रा मारेपछि थाकिँदैन, थाकेपछि बिसाउनु पऱ्यो।
बाख्रा चाहिँ गनले मारेको हो कि के कुरो गरेको?
केटा कि केटी हो भन्छ, अँ थाहा पाएँ थाहा पाएँ बाख्रा अरे, त्यो बाख्रा हो बाख्रा अरे। त्यो भनेको चाहिँ के हो?
मैले बोका हो भन्नु खोजेको, मुखमा बाख्रा आयो कि।
अब मार्नुपर्छ, एक सर्ट फेरि ठोकिदियो।
पर्दैन, धेर हुन्छ, धेर किन लानु। ल ल, आजको ओभरअल कस्तो भयो त एक्सपिरियन्स
ओभरअल आजको
आफ्टर लङ टाइम हन्टिङ?
ठिक छ, आजको हन्टिङ ठिक छ। आएर आनन्दले आराम पनि गरियो, बसियो, छुस्स निस्केर बाख्रा पनि ढालियो। अब गएर ल्याउने एक्सन चाहिँ त्यसो
अब गएर ह्यामेकमा एकछिन आराम गरेर जाने कि सरासर जाने?
आराम गर्नुपर्छ, तर एक्सन चाहिँ आजको यति हो, सक्यो।
एक्सन खलास,
आजको एक्सन सक्यो। अब घरमा लगेर भुटान बनाएको मात्रै एकैचोटि हुन्छ।
एक्सन खलास। ल त्यसो भए बाई बाई गर्नु न त। सकियो?
सक्यो। दुईवटा फिलाको मासु बोकियो, घाँटीमा गोली लागेको रहेछ। निकै ह्यान्डसम परेछ, निकै ह्यान्डसम परेछ।
बोकेदारी छ त। अनि यत्रो अरू मासु चाहिँ किन नलगेको त?
यो बाँकी चाहिँ नेचरलाई फिर्ता दिनु पऱ्यो नि त, प्रकृतिलाई। सबै हामी लग्यौँ भने फेरि यो घाँस उम्रिँदैन, घाँस नउम्रिएपछि अर्को बाख्राले खानु पाउँदैन, अर्को बाख्राले खानु पाएपछि त्यो अर्को बाख्रा बढ्नु पाउँदैन। यति भयो,
त्यसो चाहिँ होइन, बोक्नु सकिँदैन चाहिँ भन्नु न हौ, के साह्रो।
बोक्नु पनि सकिँदैन। यति भएदेखि होइन
ल
चट्टसँगले दारूसँग भइहाल्छ।
खाने तपाईँ एक्लै त हो, के को?
यी ल प्रकृतिलाई यति चाहिँ फ्रीमा।
ल ल त्यसो भए अब जाऊँ है उकालो।
जाने अब।
अब एक घन्टा जति मजाले आराम गरेर यहाँबाट घरतिर लागिन्छ। भिडियो पुरै हेर्नुहोला। भिडियोको अन्तिममा विशेष हाम्रो पुरानो कुराहरू छ, एकदम रमाइलो हुनेछ तपाईँहरू सबैलाई हेरेर।
बुढो थाक्यो?
थाकिहाल्यो नि त।
ल के भन्नु आँटेको थियो? ल भन्नु।
भुइँ जाने भनेको यताबाट कि यताबाट ओह्रालो, यताबाट तलबाट नि तल हरियो भर उ भएको छ, खोला भएको छ, ओपन भएको, पानी भएको भए
अझै हिँडाइ धेरै छ, टाढा टाढा हिँड्ने लौरे। कति ढिलो हिँडेको हौ?
सकेको यति हो नि त।
बुढो भए जस्तो छ बुढो त। आम्मामा।
थकाइ लागेर। गीत पनि खतरा छ त। बिस्तारै बिस्तारै आमा गाह्रो हुन्छ त फेरि।
यो हन्टिङको भिडियो चाहिँ आजको लागि यहीँनिर सकिन्छ। अब यहाँभन्दा उता चाहिँ पुरानो मेरो फोटोमा, मेरो आर्काइभमा, मेरो एल्बमभित्र भएको पुरानो हन्टिङको भिडियो अनि फोटोहरू यसो हेरेर इन्जोय गर्नुको लागि हेर्नुहोस् है त।
काम त गयो यार मेरो त, तिम्रो झोला काट्ने बेला भयो।
लास्ट यति दुइटा हो है।
गयो पुरै काम त गयो, तिम्रो झोला पो ल भएन,
बियर नखाने भनेको रहेछ।
होइन मैले अघि झारिसकेँ नि। तिम्रो झोला ल्याऊ भाइ,
लु झोला हेर्नु त,
झर भाइ, झोला ल्याऊ भाइ।
झोला काट्ने
काट्नु परिहाल्यो नि, यस्तोले त कसरी हान्थ्यो यार।